Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer.
AC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 66 15 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द, आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकास सम्बन्धी दैनिक प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरम यसै समयमा तपाईहरूमाझ प्रस्तुत हुने गर्दछ। विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। कार्यक्रममा आज हामीसँग राजधानीको गोङ्गबुमा रहेको साउथ वेस्टर्न स्कुलका विद्यार्थीहरूले दिउँसै खगोल विज्ञानका बारेमा जानकारी लिएको प्रसङ्ग र नेपालीहरूको महान चाड बडा दशैं सुरु भएसँगै कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरूले दिनुभएको शुभकामना सन्देशहरू छन्। कार्यक्रमको सुरुमा हेरौँ साउथ वेस्टर्न स्कुलमा भएको खगोल विज्ञान सम्बन्धी तयार पारिएको रिपोर्ट।
विद्यार्थीलाई लक्षित गरेर इज्मा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्र्याएको प्रविधि मार्फत राजधानीको गोङ्गबुमा रहेको साउथ वेस्टर्न स्कुलका विद्यार्थीसँगै शिक्षकले दिउँसै डोमभित्र तारा, नक्षत्र, ग्रह, चन्द्रमा, सौर्यमण्डल लगायतका विषयमा जानकारी लिएका छन्। मोबाइल प्लानेटोरियमको माध्यमबाट किताबका पानामा पढेको कुरा स्कुलमा आयोजना भएको कार्यक्रम मार्फत नजिकबाट हेर्न पाउँदा खगोल विज्ञानका विभिन्न विषयमा नजिकबाट बुझ्ने मौका पाएको साउथ वेस्टर्न स्कुलमा अध्ययनरत विद्यार्थीहरू बताउँछन्।
थ्योरिटिकल नलेज भन्दा यो प्र्याक्टिकल नलेजले चाहिँ मलाई धेरै कुरा सिक्न मद्दत पुऱ्यायो हैन। जुन कुरा चाहिँ मैले टिचरले भन्दा सुनेको थिइनँ, जुन चाहिँ इन्ट्रेस्टले सुनेको थिइनँ, त्यो भिजुअलको कारणले त्यति धेरै इन्ट्रेस्ट आयो। I didn't felt, मैले एउटा पनि पोइन्ट छुटाइनँ होला जब प्रोग्राम स्टार्ट भयो। Like I went to the imagination, like I went in that place, म त्यहीँ गएको जस्तो फिल भयो।
अहिले सबै त्यो सनहरू कुन डिरेक्सनबाट कुन पाथ हुँदै राइज भएर इस्ट हुन जान्छ त्यो सबै थाहा पाएँ। अनि कन्स्टिलेसनहरूको बारेमा अनि सबै मुन, स्याटर्न, हामी अब स्याटर्न प्लानेटमा जान सम्भव छैन, त्यहाँ प्लानेटमा गएर पनि गरेको अनुभव गरेँ।
विद्यार्थीलाई खगोल विज्ञानका विषयमा प्रयोगात्मक ज्ञान आवश्यक हुने हुँदा साउथ वेस्टर्न स्कुलले इज्माको सहकार्यमा गरेको प्लानेटोरियम सो विद्यार्थीसँगै शिक्षकहरूका लागि निकै प्रभावकारी भएको प्रिन्सिपल मनोज आचार्य बताउनुहुन्छ।
त्यहाँ बसिराख्दाखेरि मैले धेरै कुराहरू चाहिँ जाने, ओहो यस्तो कुराहरू हाम्रो पालामा भइदिया हुन्थ्यो भन्ने लाग्यो। उहाँहरूसँग फिडब्याक लिँदा उहाँहरू अत्यन्त उत्साहित, एकदमै उत्साहित, यो त यसरी पढाउनु पर्ने छ सर, यस्तो प्लानेटोरियम डेली गराउन सकिन्न भन्नुहुन्छ कहिलेकाहीँ। यो वास्तवमा मलाई लाग्छ अडियो भिजुअल क्लासेसको थ्रुबाट पनि कतिपय कुराहरू गर्न सकिन्छ, तर जुन किसिमको तपाईँहरूले गराउनु भएको छ सनराइज, सनसेट, त्यसपछि जुन 360 डोममा बसेर बच्चा गरेको छ, एउटा तपाईँको लाइभमा जुन बच्चा बसेको छ, जुन सिकेको छ, त्यो त्यहाँ बच्चाहरू हेर्दा म बस्दाखेरि पनि तपाईँहरूले बोलिराख्दा, तपाईँले प्रेजेन्ट गर्दाखेरि बच्चाले ताली बजाएको थियो। टिचरहरू पनि सर हामीलाई छुट्टै म्यानेज गरिदिनु पऱ्यो, हामी पनि इन्ट्रेस्टेड छौँ भनेर भन्नुभएको थियो। म अहिलेको प्रसङ्गलाई जोड्न चाहेँ, म आफै बसेर हेरिराख्दाखेरि अत्यन्त प्रभावकारी भन्छु म यसलाई चाहिँ।
विगत लामो समयदेखि समयको माग अनुसार विद्यार्थीलाई गुणस्तरीय शिक्षामा जोड दिँदै आएको साउथ वेस्टर्न स्कुल आइएसओ मान्यता प्राप्त भएकाले पनि राजधानीका अन्य विद्यालयभन्दा फरक छ भन्नुहुन्छ प्रिन्सिपल मनोज आचार्य।
लगभग विद्यालयहरूको उद्देश्य एउटै नै हो, म फरक भन्दा पनि सबै विद्यालयहरूसँग एउटै किसिमको उद्देश्य हुन्छ, कसरी उत्कृष्ट नागरिक उत्पादन गर्ने, कसरी शिक्षित नागरिकहरू उत्पादन गर्ने भन्ने हो। तर त्यो सँगसँगै हामीले तर्जुमा गर्ने कार्यक्रमहरू चाहिँ अलिकति फरक हुन सक्छन्। त्यसैको हिसाबमा सबैभन्दा पहिला साउथ वेस्टर्न अलिकति पृथक भन्ने हिसाबमा चाहिँ हामीले प्राप्त गरेको ISO 9001:2008 QMS certification नै हो। त्यसले अलिकति क्वालिटी एस्योरेन्स गर्छ र स्टेक होल्डरहरूको बेनिफिटको लागि काम गर्छ।
प्रगतिशील शिक्षा प्रणाली, परिवर्तनशील सिकाइ योजना र समयको माग अनुसार विद्यार्थीलाई अध्ययन अध्यापन गराउँदै आएको साउथ वेस्टर्न स्कुलले किताबी ज्ञानका अलावा व्यवहारिक ज्ञानमा जोड दिँदै आएको प्रिन्सिपल मनोज आचार्य बताउनुहुन्छ।
हामीले कोर्समा मात्रै बच्चा बच्चीहरूलाई फोकस गरेको छैनौँ।
ग्लोबल सिटिजन उत्पादन गरिराख्दाखेरि दुई चारवटा कुराहरू च्यालेन्ज हुन्छन्। वास्तवमा ग्लोबल मार्केटमा बिक्नेलाई ग्लोबल सिटिजन भन्ने कि अथवा यो ठाउँमा बसेर अर्को विश्वको कुनाको बारेमा पनि बुझ्ने हुने, त्यसलाई अलिकति डिफाइन गर्नुपर्छ हामीले। ग्लोबल सिटिजन भनेको त ग्लोबल मार्केटमा सेल हुने मात्रै होइन कि यहाँ बसेर विश्वको बारेमा सोच्ने पनि ग्लोबल सिटिजन हो। र त्यसलाई हामीले कनेक्टिङ क्लासरुमको थ्रुबाट, जस्तो कल्चरल एक्सचेन्ज भन्छौँ हामी, हाम्रो प्रोजेक्ट पनि बाहिर अरूसँग हामी एक्सचेन्ज गर्छौँ, बाहिरको पनि लिएर हामी पढ्छौँ। हामी हाम्रो आफ्नो कन्सेप्ट कसरी गइराखेको छ भन्ने कुरा बाहिर पठाउने, बाहिरको पनि लिएर आउने। र त्यो सँगसँगै हाम्रो सबैभन्दा बढी भनेको हामीले प्रोजेक्ट बेस्ड लर्निङ नै हो। बच्चा बच्चीहरूले आफै गर्ने डु. र हाम्रो चाहिँ टिचिङ चाहिँ कहाँबाट गाइडेड हुन्छ भने टिपिआर मेथडबाट गाइडेड हुन्छ, टोटल फिजिकल रेस्पोन्स, जसमा बच्चाहरूले चाहिँ विभिन्न मेथडबाट लर्न गर्छन्। किनास्थेटिक उनीहरूले गरेर गर्छन्, तपाईँको अडिटरी हुन्छ, भिजुअल लर्नरहरू हुन्छन्। हामी तिनीहरूलाई पनि एड्रेस गर्ने गरेर हामी टिपिआर मेथडबाट हामी जान्छौँ।
राजधानीका धेरै विद्यालयमध्ये शैक्षिक क्षेत्रमा आफ्नो अलग्गै पहिचान बनाउन सफल साउथ वेस्टर्न स्कुलले विद्यार्थीको सिकाइ कक्षा कोठामा र पाठ्यपुस्तकमा मात्र सीमित हुँदैन भनेर विद्यार्थीको चौतर्फी विकासका लागि शैक्षिक कार्यक्रम अघि बढाएको छ।
अलिकति फरक पनि सुनिन सक्छ। पहिलो हाम्रो सेक्युरिटी, डिसिप्लिन अनि एकाडेमिक एक्सलेन्स छ। हामी यहीँबाट गाइडेड भएर सेक्युरिटी भन्ने बित्तिकै यति ठुलो विषय हो नि यो, यसले शारीरिक मात्रै चाहिँ तपाईँको चाहिँ कुरालाई उठान नगरेर यसले मानसिक रूपमा, सामाजिक रूपमा अन्य तवरबाट बच्चा सुरक्षित छन् कि छैनन् त भन्ने विषयसम्म पनि प्रवेश गरेर त्यो सुरक्षा प्रत्याभूति गराउँदै उनीहरूलाई नैतिकवान, चरित्र निर्माणमा, राष्ट्रप्रेम र एकाडेमिक एक्सिलेन्समा हामी जाने हाम्रो चाहिँ मेन उद्देश्य हो।
किताबका पानाबाट मात्रै विद्यार्थीले समयानुकूल दैनिकी व्यवस्थित बनाउने शिक्षा हासिल गर्न सम्भव छैन भनेर साउथ वेस्टर्न स्कुलले विभिन्न अतिरिक्त क्रियाकलाप समेत सञ्चालन गर्दै आएको स्कुलका इसिए संयोजक दीपक भण्डारी बताउनुहुन्छ।
साउथ वेस्टर्नले विद्यार्थीहरूको पढाइको साथसाथै एक्स्ट्रा एक्टिभिटीहरूमा थुप्रै कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। हामीहरूले सिसिए अन्तर्गत जस्तो क्विजहरू, स्पेलिङ कन्टेस्ट, स्टोरी राइटिङ अनि एस्से राइटिङदेखि लिएर स्पोर्ट्सहरू, फुटबल, भलिबल, क्रिकेट लगायत हामीले सांस्कृतिक क्षेत्रमा पनि हामीले भर्खरै मात्र साउथ वेस्टर्न गट ट्यालेन्ट हामीले सम्पन्न गऱ्यौँ। र हामीहरूको उद्देश्य विद्यार्थीहरूमा रहेको हरेक प्रतिभाहरूलाई प्रस्फुटन गराउने र उनीहरूको पढाइको साथसाथै उनीहरूमा रहेका एक्स्ट्रा एक्टिभिटीहरूलाई पनि हामीले बाहिर ल्याउने हामीले एउटा प्लेटफर्म हामीले निर्माण गरेका छौँ।
आजका विद्यार्थी भोलिको देश चलाउने खम्बा हुन्। ती विद्यार्थीलाई सक्षम बनाउन गुणस्तरीय शिक्षाको खाँचो हुने भएकाले विद्यार्थीको शिक्षाको गुणस्तर अभिवृद्धि गर्न साउथ वेस्टर्न स्कुलले अडियो भिजुअल कक्षाका अतिरिक्त विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ भन्नुहुन्छ स्कुलका quality manager Kumar KC.
South Western School अन्य स्कुलहरूको तुलनामा अलिकति केही कुराहरूमा फरक छ। विद्यालयको टिचिङ प्रोसेसमा हामी विशेषतः विद्यार्थीहरूलाई अडियो भिजुअल कक्षालाई बढी फोकस गरेका छौँ। अडियो भिजुअल कक्षाका अतिरिक्त विभिन्न खालका टिचिङ रिसोर्सेसहरूको प्रयोग गरिँदै आइएको छ। विद्यार्थीहरूलाई इसिए र सिसिए दुवै प्रोग्रामहरूलाई बराबर र त्यति नै प्रायोरिटी दिएर हामीले प्रोग्रामहरू सञ्चालन गर्दै आइरहेका छौँ र ती प्रोग्रामहरूको माध्यमबाट विद्यार्थीहरूको पढाइप्रतिको जागरुकता बढाउने काम भइरहेको पाइन्छ।
विद्यार्थीको शैक्षिक गुणस्तरदेखि अतिरिक्त क्रियाकलापसँगै भौतिक पूर्वाधारसम्म व्यवस्थित र परिष्कृत गर्दै साउथ वेस्टर्न स्कुल पछिल्लो समय अघि बढेको छ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स बाहर छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
यति धेरै लगानी गरेको छु, भुइँचालोपछि पनि बजारको माग धान्न सकिएकै छैन। दक्ष र अनुभवी कामदार भेटाउन अब कसको सहयोग लिने होला?
हामी छँदैछौँ नि अक्सफामसँगको सहकार्यमा सहरी रोजगार सहायता केन्द्र, होमनेट नेपाल, थापाथली, काठमाडौँ। फोन नम्बर 4247555, पैसा नलाग्ने नम्बर 166001 00019।
दर्शकवृन्द, नेपालीहरूको महान चाड बडा दशैं सुरु भइसकेको छ। विद्यार्थी तथा सहरी क्षेत्रमा अन्य रोजगारी र व्यवसाय गरी बसेका मानिसहरू दशैं आएसँगै घर फर्कन थालिसकेका छन्। दशैंमा रमाउने सपना बोकेर राजधानीबाट गाउँ फर्कनेहरूको चाप दिनानुदिन बढ्दो छ। दशैं सुरु भएसँगै गाउँघर, डाँडा भन्ज्याङ, चौर र चोकमा पिङ हाल्ने क्रम पनि सुरु भइसकेको छ। औपचारिक रूपमा दशैं सुरु भएसँगै कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरूले शुभकामना सन्देशहरू दिनुभएको छ। हेरौँ शुभकामना सन्देशहरू।
नेपालीहरूको महान चाड विजयादशमी 2074 को पावन अवसरमा समस्त आम दर्शकहरू, शुभेच्छुक, विज्ञापनदाता, कर्मचारी मित्रहरू एवं सम्पूर्ण विकास प्रेमीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान राष्ट्रिय पर्व विजयदशमीको पावन अवसरमा देशभरि रहनुभएका तमाम मेरा यातायात व्यवसायी मित्रहरू, यातायात मजदुर कर्मचारी साथीहरू, यात्रु उपभोक्ता र सम्पूर्ण सञ्चारकर्मी साथीहरू, देशभरि रहेका मेरा आफन्त, शुभचिन्तक, गण्यमान्य सबै व्यक्तिहरूको उन्नति प्रगतिको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड बडा दशैंको सुखद उपलक्ष्यमा नेपाल निर्माण व्यवसायी महासङ्घ तथा डाँफे कन्स्ट्रक्सन कम्पनी प्रालीको तर्फबाट सम्पूर्ण निर्माण व्यवसायी साथीहरू, स्वदेश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
74 सालको बडा दशैंको शुभ अवसरमा सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, युवा र सम्पूर्ण महानुभावहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
विजयादशमी 2074 को पावन अवसरमा सम्पूर्ण ग्राहक महानुभावहरू, शेयरधनी महानुभावहरू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू तथा कर्मचारी साथीहरूमा सुख, सुस्वास्थ्य, समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
विजयादशमी 2074 को शुभ उपलक्ष्यमा सम्पूर्ण निर्माण व्यवसायी साथीहरू र देश विदेशमा बस्नुभएका नेपाली दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
बडा दशैंको सुखद उपलक्ष्यमा समस्त देशभित्र रहनुहुने र बाहिर रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै सबैको सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगति र सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र एसिडेलकोले यहाँहरूको यात्रालाई सहज बनाउनको निमित्त पनि हर हमेसा तपाईहरुको साथ रहिरहोस् भन्ने चाहन्छु।
विजयादशमी 2074 को पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति, सुस्वास्थ्य तथा समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सिटी एक्सप्रेसको तर्फबाट विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
2074 सालको विजयदशमी तथा शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने मान्यजन दाजुभाइ तथा दिदीबहिनीहरूमा म आफ्नो व्यक्तिगत तथा संस्थागत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड विजयादशमीको सुखद उपलक्ष्यमा हाम्रा सम्पूर्ण डिलर, शुभेच्छुक, ग्राहक साथै शुभचिन्तकहरूमा सुस्वास्थ्य, दीर्घायु साथै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
विजयादशमी 2074 को उपलक्ष्यमा सम्पूर्ण शेयरधनी महानुभावहरू, संस्थाका ग्राहक वर्गहरू तथा कर्मचारी मित्रहरू एवं सम्पूर्ण शुभेच्छुकप्रति हार्दिक शुभकामना व्यक्त गर्दछु।
बडा दशैं 2074 को उपलक्ष्यमा सम्पूर्ण इन्जिनियर साथीहरू, विकासकर्मीहरू, सम्पूर्ण विकासका साझेदार लगायत सम्पूर्ण देशवासीहरूमा बडा दशैं 2074 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
2074 सालको नेपालीहरूको महान चाड बडा दशैंको उपलक्ष्यमा हाम्रा शुभचिन्तक, हामीलाई सहयोग गर्ने, हामीलाई सरसल्लाह दिने हाम्रो डोनर एजेन्सीहरू र हाम्रा कर्मचारी साथीहरू, सम्पूर्ण हामीले जुन सेक्टरमा काम गर्छौँ उहाँ सेक्टरका मजदुर साथीहरू र सम्पूर्ण नेपालीहरू र देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु।
विजयादशमी 2074 को उपलक्ष्यमा समस्त दाजुभाइ दिदीबहिनीहरू र खास गरी अनौपचारिक क्षेत्रमा क्रियाशील श्रमजीवी दाजुभाइ दिदीबहिनीहरू, जसलाई मिठो खाना र राम्रो लाउनको लागि दसैँ लगायतका चाडपर्व कुर्नुपर्छ, उहाँहरूको यस वर्षको दसैँ शुभ रहोस्। उहाँहरूको समृद्धि, शान्ति र सुखको लागि देवी भगवतीले शक्ति प्रदान गरून् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड बडा दशैं विजयादशमीको सुखद उपलक्ष्यमा सहरी वातावरण व्यवस्थापन समाज युमसँग आबद्ध सम्पूर्ण समुदाय, सामुदायिक संस्था, दातृ निकाय, सरकारी तथा गैर सरकारी संस्थाहरू र अन्य सम्पूर्ण सरोकारवाला सङ्घ संस्थाहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
2074 सालको शुभ विजयादशमीको उपलक्ष्यमा आर कोमल कन्स्ट्रक्सन प्रालीको अध्यक्षको तर्फबाट सम्पूर्ण देशवासी र निर्माण व्यवसायी साथीभाइ दिदीबहिनीहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
युनाइटेड सिमेन्ट्सको तर्फबाट समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा यस बडा दशैं 2074 को पावन अवसरमा सुख, शान्ति तथा समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
विजयादशमी 2074 सालको पावन अवसरमा सम्पूर्ण अग्रज फार्मासिस्टहरू तथा विभिन्न क्षेत्रमा कार्यरत फार्मासिस्ट तथा सहायक फार्मासिस्टहरूमा विजयादशमी 2074 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
2074 सालको नेपालीहरूको महान चाड विजयादशमीको शुभ अवसरमा समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर अटिजम भएका भाइ बहिनीका अभिभावक परिवार र अटिजम भएका भाइ बहिनीहरूलाई सुस्वास्थ्य, सुख र समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड बडा दशैंको सुखद उपलक्ष्यमा नेको इन्सुरेन्स लिमिटेडको तर्फबाट यसका ग्राहकवर्ग, कर्मचारी साथीहरू तथा बीमा क्षेत्रका अन्य सहयोगी मित्रहरूलाई सुख, समृद्धि तथा उत्तरोत्तर प्रगतिको लागि शुभकामना व्यक्त गर्दछु।
2074 को विजय दशमीको उपलक्ष्यमा सम्पूर्ण निर्माण व्यवसायी तथा देश तथा विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा बुवा आमालाई उपत्यका निर्माण व्यवसायी सङ्घ तथा बिरुवा कन्स्ट्रक्सनको तर्फबाट शुभकामना व्यक्त गर्दछु।
विजयादशमी, दीपावली र छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई क्यान महासङ्घको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो चाडपर्वमा सबै कुराहरू चाहिँ राम्रो होस् र देशले पनि एउटा आइसिटीमा चाहिँ काँचुली फेरोस् भन्न चाहन्छु।
नेपालीहरूको महान चाड बडा दशैंको सुखद उपलक्ष्यमा विशाल एन्ड विराट कन्स्ट्रक्सन प्रालीको तर्फबाट सम्पूर्ण निर्माण व्यवसायीहरू तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
सम्पूर्ण नेपालीहरूमा बडा दशैं 2074 को पावन अवसरमा सुख, समृद्धि र उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
2074 को विजयादशमीको उपलक्ष्यमा म बज्रगुरु कन्स्ट्रक्सन कम्पनी प्रणालीको तर्फबाट सम्पूर्ण नेपालभरि रहेका निर्माण व्यवसायी दाजुभाइ दिदीबहिनीहरूमा तथा देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सुस्वास्थ्य, दीर्घायुको शुभकामना व्यक्त गर्दछु।
विजयादशमी 2074 सालको पावन अवसरमा म मिडिया इन्टरनेसनल र वित्तीय जागरण राष्ट्रिय अभियानको समग्र तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र विशेष गरी दशैंमा हामी सबैजना गाउँमा, समाजमा भेटघाटमा व्यस्त हुन्छौँ र यो भेटघाटलाई चाहिँ हाम्रो गाउँमा र हाम्रो समाजमा कुन विकासको सम्भावना छ, कुन चिजको उत्पादनको सम्भावना छ, हाम्रो गाउँमा के फलाउन सक्छौँ, के हुन सक्छ इत्यादि विषयमा बहस र अन्तर्क्रिया गरेर कम्तीमा नेपालभित्रै भएका सम्भावना र रिसोर्सलाई चाहिँ हामीले युटिलाइज गरेर हामी आफ्नै देशभित्र उद्यमी बन्ने अठोट बोकौँ र सबैजनाले चाहिँ आर्थिक विषय र वित्तीय साक्षरता, वित्तीय जनचेतनाको बारेमा बहस गरौँ, छलफल गरौँ र समृद्धिको बाटो खोजौँ। म यो विजयादशमीको पावन अवसरमा यहाँहरू सबैजनालाई यही शुभकामना व्यक्त गर्न चाहन्छु।
2074 सालको हिन्दूहरूको महान चाड विजयादशमीको उपलक्ष्यमा नेपालमा रहनुभएर विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र यस गालबा निर्माण सेवाका सम्पूर्ण परिवारमा सुख शान्ति र दीर्घायुको शुभकामना व्यक्त गर्दछु।
विजयादशमी 2074 को पावन अवसरमा सम्पूर्ण यातायात व्यवसायी समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख शान्ति एवं समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
2074 को बडा दशैंको उपलक्ष्यमा निर्माण व्यवसाय महासङ्घको उपाध्यक्ष म मामा कन्स्ट्रक्सनको प्रोपराइटरको तर्फबाट सम्पूर्ण देशवासी तथा निर्माण व्यवसायीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड बडा दशैंको उपलक्ष्यमा म रुकुम निर्माण व्यवसायीको तर्फबाट सम्पूर्ण निर्माण व्यवसायी साथीहरूमा मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
2074 सालको बडा दशैंको सुखद उपलक्ष्यमा मेरो व्यक्तिगत तर्फबाट र याक्थुङमाङ निर्माण सेवाको तर्फबाट सम्पूर्ण निर्माण व्यवसायी साथीहरू र राजनीतिक सहकर्मी मित्रहरू र देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
सोच्नै सकिन्न तिमी बिनाको जीवन, खोज्नै सकिन्न तिम्रो विकल्प, जहाँ जाउँ म तिम्रो सुगन्ध।
लाग्छ तिम्रो मेरो धेरै पुरानो सम्बन्ध।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका सवाल, अर्थतन्त्र, पूर्वाधार र विकासका, सम्पूर्ण सामाजिक तबकाका बहस, हर विषय, सन्दर्भ र प्रसङ्गका कार्यक्रम development forum.
Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 66 15 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द, डेभलपमेन्ट फोरमको यो श्रृङ्खला यति नै। तपाईँकै चासो र सरोकारका सन्दर्भसहित हामी नियमित तपाईँहरूमाझ उपस्थित भइरहेका छौँ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई बिदा दिनुहोस्। नमस्ते।